Jesus said of the Sabbath many times.
येशू ख्रीष्टले चाहिँ सबातको बारेमा, विश्राम दिनको बारेमा धेरै ठाउँमा कुरा गर्नुभएको छ।
Yes, some Protestant pastors lied. In the New Testament, Christ said of, yeah, no Sabbath.
अनि कतिजना हाम्रो यो प्रोटेस्टेन्ट धर्म सुधारको पास्टर गुरुबाहरू पनि के गर्नुभएको छ, यसबाट झुटो कुरालाई उहाँहरूले चाहिँ सिक्नुभएको छ। उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि येशू ख्रीष्टले नयाँ करारमा आएर चाहिँ सबातको बारेमा केही कुरा गर्नुभएको छैन भनेर भन्नुहुँदछ उहाँहरूले चाहिँ।
Actually, they said usually, Christ said of other commandments,
अनि उहाँहरूले के भन्नुहुन्छ भन्दा यस
but he didn't say of the Sabbath.
अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि येशू ख्रीष्टले कुरा गरेको आज्ञा चाहिँ अरू आज्ञाहरू हो, यो 10 आज्ञा के अरे यो सबातको विश्राम दिनको आज्ञाको बारेमा चाहिँ उहाँले कुरा गर्नुभएको छैन भनेर भन्नुहुन्छ।
Well, no, never. Actually, he said of the Sabbath many times, actually.
तर यो कुरा चाहिँ झुटो हो, कदापि होइन। किन भन्दा येशू ख्रीष्टले चाहिँ लगातार धेरै ठाउँमा चाहिँ यो विश्राम दिन सबातको बारेमा कुरा गरिरहनु भएको थियो।
Yes, when they said such a thing, I became very angry, actually.
अनि जब यस्तो कुराहरू मैले अरू गुरुबाहरूबाट सुन्न आउँछ मेरो कानमा, मलाई चाहिँ भन्ने पनि अलि रिस उठ्छ, चित्त बुझ्दैन।
Why? Why are they saying a lie?
किन चाहिँ उहाँहरूले झुटो बोलिरहनु भयो होला?
Jesus said of many things about the Sabbath. Many things, actually.
येशूले सबातको बारेमा एक दुईचोटि होइन तर धेरै कुराहरू गर्नुभएको छ, धेरै कुराहरू चाहिँ सबातको बारेमा गर्नुभएको छ।
Yes, in the Gospel of John, we can see the actually debate on the Sabbath.
अनि तपाईँले यूहन्नामा हेर्नुभयो भने
Okay, let's go to John chapter 5.
हामीहरू सबैजना यूहन्ना 5मा जानेछौँ।
Chapter 5, verse 9.
5:9मा हेर्नेछौँ।
We can see the miracle. The paralytic man was healed, and then he stood up and then walked.
अनि हामीहरूले चाहिँ के देख्छौँ भन्दाखेरि आफ्नो त्यो ओछ्यानमा सुतिरहेको, के भन्छ त्यसलाई, हाम्रो प्यारालाइज लागेको मान्छेलाई परमेश्वरले के गर्नुभएको, निको पार्नुभएको देखेको छ विश्राम दिनमा।
Yes, yeah, verse 9 says, and immediately the man was made well and took up his bed and walked. And that day was the Sabbath.
अनि त्यो मानिस जो चाहिँ आफ्नो बिस्तारामा सुतिरहेको थियो, त्यो मानिस चाहिँ के गर्यो, परमेश्वरले निको बनाउनु भयो अनि उसले आफ्नो ओछ्यानै बोकेर हिँड्यो भनेर चाहिँ लेखिएको छ।
Okay, why? Yes, why did Jesus heal him at the Sabbath? Why?
अनि परमेश्वरले चाहिँ त्यो मानिसलाई किन चाहिँ सबातको दिनमा निको बनाउनु भयो होला त?
Yes, we can see 7 miracles that happened on the Sabbath, 7 times in the New Testament.
हामीहरूले सबातको दिनमा परमेश्वरले गर्नुभयो, येशू ख्रीष्टले गर्नुभएको अचम्म कार्यलाई 7चोटि देख्न सक्दछौँ।
At that time, the Jewish people forbade the healing work on the Sabbath because God has ceased his all his works, and so we should follow God's pattern. And so, on the Sabbath, yes, anybody cannot heal, anybody, actually, the diseased people.
अनि त्यो सबातको समयमा चाहिँ यहुदीहरूले चाहिँ के गरेको थियो भन्दाखेरि निको पार्ने कामलाई चाहिँ रोकेर राखिदिएको थिए। उनीहरूले के भन्थ्यो भन्दाखेरि सबातको दिनमा परमेश्वरको प्रशंसा बाहेक सङ्गति बाहेक अरू कुनै काम हुनुहुन्न भनेर रोगी बिरामीहरूलाई चाहिँ निको बनाउनमा कुरामा चाहिँ उनीहरूले के गरेको थिए, रोक लगाइदिएको थिए, रोक लगाइदिएको थिए।
Yes, very interestingly, we can find such a situation in the gospel.
अनि हामीहरूले चाहिँ यो कुरालाई चाहिँ फेरि हामीहरूको वचनमा पनि देख्न सक्दछौँ।
Yes.
मेरो थोरै घटाइदिनु न साउन्डलाई, मेरो मात्र। त्यो बाहिर सुनिएको छ?
Okay, we are going to Matthew.
हामीहरू मत्तीमा पनि एकचोटि जानेछौँ, मत्तीको पुस्तकमा।
Yeah, Jesus healed the mother-in-law of Peter.
परमेश्वरले चाहिँ पत्रुसको सासूलाई चाहिँ निको पारेको देख्न सक्छौँ हामीहरूले।
Yes, that day was actually Sabbath.
अनि त्यो निको पार्नु भएको दिन पनि के थियो? को दिन थियो।
But according to the Bible, yeah, Bible record,
तर बाइबलमा लेखेको लेखअनुसार,
yes, after that, many people were gathered together before Jesus, and yeah, Jesus began to heal them.
अनि त्यो घटनापछि धेरै मानिसहरू चाहिँ प्रभु येशू ख्रिस्टको अगाडि भेला भए र येशू ख्रिस्टले चाहिँ उनीहरूलाई निको पार्न सुरु गर्नुभयो।
Yes, Jesus actually, yeah, according to this, yeah, record, Jesus took care of the diseases people.
अनि यहाँ हेऱ्यौँ भने चाहिँ येशू ख्रिस्टले चाहिँ यो रोग लागेको मान्छेहरूलाई चाहिँ एकदमै ख्याल गर्नुभएको देख्न सकिन्छ।
He, even on the Sabbath.
अनि उहाँले सबातको दिनमा पनि रोगीहरूलाई चाहिँ रोगीहरूको के भन्छ, हेराइ र हेरेर ख्याल गर्नुभएको देख्न सक्छौँ हामीहरूले, रेखदेख गरेको देख्न सक्छौँ।
But actually, first at his early ministry of Jesus, Jesus did not heal the sick people on the Sabbath.
तर हामीले राम्रोसँग हेऱ्यौँ भने उहाँको सेवकाई जब बल्ल बल्ल सुरु भएको थियो, त्यो सुरुको भागमा चाहिँ उहाँले सबातको दिनमा रोगीहरूलाई निको बनाउनु भएन।
We don't know why.
तर किन?
Yeah, we can say that Jesus was very careful of the problem, the subject of the Sabbath.
अनि उहाँलाई चाहिँ किन चाहिँ त्यस्तो गर्नुभयो सुरुवातमा, उहाँले भर्खर आफ्नो सेवाको सुरु गर्दा हामीलाई थाहा छैन। तर अब हामीले सोच्दाखेरि चाहिँ के भन्न सक्छौँ भन्दाखेरि येशू ख्रिस्ट चाहिँ यो सबात भन्ने समस्याको बारेमा चाहिँ अलिकति होसियार हुनुहुन्थ्यो, यो विषयको बारेमा चाहिँ अलिक होसियार हुनुहुन्थ्यो भनेर देख्न सकिन्छ।
Yes, actually, Jesus was very careful of Jewish custom, that not healing of the diseased people on the Sabbath.
अनि उहाँले चाहिँ के को कुरा पनि अलिकति सतर्क हुनुहुन्थ्यो भन्दाखेरि यहुदीहरूको त्यो परम्परा जुन चाहिँ उनीहरूले चाहिँ सबातको दिनमा मानिसहरूलाई निको नपार्ने परम्पराको बारेमा पनि उहाँ चाहिँ अलिकति होसियार र सतर्क भएर बस्नुभएको थियो।
Yes, and then we can find the record of such a custom.
अनि हामीले यो उनीहरूको त्यो यहुदीको परम्परा जुन चाहिँ निको नबनाउने परम्पराको बारेमा चाहिँ हामीले बाइबलमा पनि देख्न सक्छौँ।
Yeah, you can find such a record in the Gospels. Yes, Matthew chapter 8, verse 14 and 15.
हस् त, धन्यवाद है। मत्ती 8को 14 र 15मा हामीहरूले देख्न सक्छौँ।
Okay, in this verse, now when Jesus had come into Peter's house, he saw his wife's mother lying sick with a fever. So he touched her hand, and the fever left her. She arose and served them.
अनि यहाँ के लेखेको छ? अनि पत्रुसको घरमा आएर येशूले उनको सासूलाई पस्रिरहेको र ज्वरोले बिरामी भएको देख्नुभयो। अनि उहाँले तिनको हात छुनुभयो र ज्वरोले तिनलाई छोडिहाल्यो। अनि तिनी उठिन् र तिनले उहाँहरूको सेवा गरिन्।
Yes, in this verse, after this, verse 16 says, "When evening had come, they brought to him many who were demon possessed, and he cast out the spirit with the word, and he healed all who were sick." Yes, we can find this word, when evening had come.
अनि अब यहाँ त्यसपछि यो पद सिधेपछि हेर्नुहोस् ल, अब साँझ परेपछि तिनीहरूले दुष्ट आत्माहरू लागेको धेरैलाई उहाँकहाँ ल्याए। अनि उहाँले आफ्नो वचनले ती आत्माहरू निकाल्नुभयो र जति बिरामी थिए ती सबैलाई निको पार्नुभयो। यहाँ के लेखेको छ? जब साँझ पर्यो भनेर लेखिएको छ।
And then, yeah, at his early ministry, we can see the attitude of Jesus on the Sabbath.
अनि हामीहरूले चाहिँ के भन्छ, उहाँको त्यो ऊ सुरु हुँदाखेरि, उहाँको सेवकाई सुरु हुँदाखेरि पहिलो पहिलो चरणमा, सेवकाईको पहिलो चरणमा हेऱ्यौँ भने चाहिँ उहाँको बानी कसरी चाहिँ उहाँले चाहिँ सबातलाई चाहिँ कसरी चाहिँ उहाँले लिइरहनु भएको थियो भनेर उहाँको बानीहरू देख्न सक्छौँ।
Okay. But Jesus must have opened the way of on keeping the Sabbath.
तर यसुले चाहिँ सबातलाई पालना गर्ने बाटो चाहिँ, द्वार चाहिँ खोलिदिनु पर्ने थियो। उहाँलाई डिस्टर्ब भएर अफ गरिदिउँ। म भोलि भोलि चाहिँ म मेरो वाइफ मेरो ल्याउला, यो चाहिँ मेरोमा लगेर राख्छु म।
Yeah, because of the sound, we cannot hear the voice of God vividly.
अनि हामीहरूले चाहिँ यो आवाजहरूको कारणले हामीहरूले अहिले वचनको स्वरलाई चाहिँ, स्वरमा चाहिँ के गर्छ, यसले बाधा ल्याउँदछ।
Okay, sorry. Anyway,
त्यसरी।
Once again, we must remember what is the purpose of Christ coming to this earth.
हामीहरूले फेरि एउटा कुरा याद गर्नुपर्छ, येशू ख्रिस्टको यो संसारमा आउनुभएको कारण चाहिँ के थियो भनेर।
Matthew chapter 5, verse 17.
Matthew 5को 7मा हेऱ्यौँ भने
Jesus said,
यसुले भन्नुभयो,
"Yes, I came to you not to abolish the law of God, but to fulfill."
अब यो तपाईँहरू सबैजनालाई थाहा छ, के भनेर लेखेको छ, म तिमीहरूकहाँ यस कारण आएँ ताकि व्यवस्थालाई रद्द गर्न आएको होइन तर पुरा गर्न आएको हो।
Because the Jewish people abandoned the weightier matters of the law, actually.
भन्ने भने नै यहुदीहरूले चाहिँ त्यो व्यवस्थामा भएको सबैभन्दा गह्रौँको कुराहरू, सबैभन्दा अप्ठ्यारो कुराहरू र महत्त्वपूर्ण कुराहरूलाई चाहिँ उनीहरूले के गरिदिएको थिए? फालिदिएको थिए, त्यागिदिएका थिए।
Yes, Matthew chapter 22, 23, verse 23.
मत्तीको 23को 23मा हामीले हेऱ्यौँ भने
Matthew chapter 23, verse 23.
sorry, 23को 23मा जानेछ हामीहरू।
Jesus said, "Woe to you, scribes and Pharisees, hypocrites, for you pay tithe of mint and anise and cumin, but have neglected the weightier matters of the law, justice, mercy, and faith. These you ought to have done without leaving the others undone."
यहाँ लेखेको छ, हेर्नुहोस् है, हे शास्त्री र फरिसीहरू, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू पदिना, सुप र जिराको दसौँ अंश चाहिँ दिँदछौ, तर व्यवस्थाको झन् गहकिलो कुराहरू, न्याय, दया र विश्वास चाहिँ छोडिदिएका छौ। यी कुराहरू तिमीहरूले गर्नु पर्थ्यो र ती कुराहरू पनि नछोड्नु पर्थ्यो।
Yes, once again, Jesus, yeah, has come to this earth to fulfill the law, not to abolish that.
म तपाईँलाई फेरि भन्दछु, येशू ख्रिस्ट चाहिँ यो संसारमा यस हेतुले आउनुभयो कि उहाँले चाहिँ व्यवस्थालाई पुरा गर्न सक्नुहोस्, त्यसलाई रद्द गर्नलाई होइन।
Yes, we have already studied about the righteousness of the Pharisees.
हामीहरूले चाहिँ के अध्ययन गरेको थियौँ भन्दाखेरि यो के फरिसीहरूको धार्मिकताको बारेमा अध्ययन गर्ने छौँ।
Yes, they usually kept the law only by letters.
उनीहरूले चाहिँ लेखेको हिसाबमा मात्र के गर्न खोज्थे, जे लेखेको थियो त्यो कुरा मात्र पालना गर्न खोज्दथे।
Yes, according to their sayings, they must love their God with all their hearts, their lives, with their all wills.
अनि उनीहरूको भनाइको हिसाबमा हेऱ्यो भने चाहिँ के भन्थ्यो भने उनीहरूले परमेश्वरलाई चाहिँ आफ्नो सारा प्राण, बाइबलको हिसाबमा हेर्ने हो भने आफ्नो सारा प्राण, आफ्नो सारा हृदय र आफ्नो सारा शक्तिले प्रेम गर्नुपर्ने हो।
Because God said, Deuteronomy chapter 6, verse 5,
किन भन्दा उहाँले व्यवस्था 6को 5मा लेख्नुभएको थियो।
God said, "You shall love the Lord your God with all your heart, with all your soul, with all your strength."
लेखेको छ, अनि तिमीले परमप्रभु आफ्नो परमेश्वरलाई तिम्रो सारा हृदय, तिम्रो सारा प्राण र तिम्रो सारा शक्तिले प्रेम गर्नु।
Okay.
According to their sayings, they must love their God with all their hearts,
अनि उनीहरूको सिकाइको अनुसार,
with all their souls, with all their strengths.
उनीहरूको सिकाइको अनुसार, उनीहरूको लेखाइको अनुसार उनीहरूले पालना गर्नु पर्थ्यो। उनीहरूले आफ्नो परमप्रभुलाई आफ्नो सारा हृदयले, सारा प्राणले र सारा व्यक्तिले, शक्तिले प्रेम गर्नुपर्ने थियो।
Okay, did they God with all their hearts and lives and strength?
के उनीहरूले त्यसो भने तपाईँलाई लाग्छ कि उनीहरूले सारा हृदय, प्राण र शक्तिले परमेश्वरलाई प्रेम गरेको थियो भनेर?
No.
अहँ।
Only with their bodies or only with their lips only.
उनीहरूले आफ्नो शरीर र आफ्नो ओठले मात्र प्रेम गरे।
Yes, we must sing the hymnals with all our hearts and lives, with our all wills.
अनि हामीहरूले
Not just by lips or emotions.
हामीहरूले चाहिँ त्यसैले भजन गाउँदाखेरि आफ्नो सारा शक्ति, आफ्नो सारा हृदय र आफ्नो सारा बलले चाहिँ गाउनुपर्छ। भजन गाउँदाखेरि हामीहरूको के अरे, हामीहरूको सोच, हाम्रो ओठ र हामीहरूको विचारले मात्र होइन, हामीहरूको के भन्छ त्यसलाई, भावनाले मात्र होइन।
Yes, very, very sorrowfully, we sing the hymnals only by our lips, with our emotions only.
तर मलाई धेरै दुःख लाग्छ कि हामीहरूले चाहिँ यो भजन गाउँदाखेरि आफ्नो ओठ र भावनाले मात्र गाउँदछौँ।
Yes, please listen to the voice of Jesus.
येशूको स्वरलाई सुन्नुहोस्।
I have come to you for what?
म तपाईँहरूबाट के गर्न आएको?
Not to abolish the law, but to fulfill the law of God.
माफ गर्नुहोस्, उहाँ हाम्रो लागि यहाँ संसारमा किन आउनुभयो येशू ख्रिस्ट चाहिँ? व्यवस्थालाई रद्द गर्न होइन, तर त्यसलाई पुरा गर्न।
And so he said, Matthew chapter 5, verse 21, he said, you have heard of your ancestors, do not commit adultery, but I say to you, even you despise others. Yeah, that is a murder actually.
अनि मत्ती 5मा लेखिएको छ, म तिमीहरूलाई भन्दछु, तिमीहरूको पुर्खाले भन्थे कि तिमीहरूले व्यभिचार नगर्नु, हत्या नगर्नु भनेर, तर यदि तिमीहरूले कसैलाई घृणा मात्र गर्छौ भने त्यो पनि तिमीहरूले के गरेको, हत्या गरे सरी हो भनेर लेखेको छ बाइबलमा। अझ राम्रोसँग चाहिँ 5
Matthew chapter 5, verse 21 and 22, 23.
23सम्म तपाईँहरूले पढ्नुभयो भने, 5को 21देखि 23सम्म हेर्नुभयो भने त्यसरी लेखिएको छ, हत्या नगर, तिमीहरूले जसले हत्या गर्छ त्यसले न्याय गर्छ। तर म तिमीहरूलाई भन्दैछु, जो चाहिँ आफ्नो भाइसँग बिना कारण रिसाउँछ त्यो न्यायको योग्य हुनेछ, अनि त्यसले आफ्नो भाइलाई निकम्मा भन्ने त्यो महासभाको योग्य हुनेछ। तर जसले हे मूर्ख भन्ला त्यो नरकको आगोको योग्य हुनेछ भनेर बाइबलले लेखिएको छ है।
Yes, as we know, Apostle Paul was a strict Pharisee.
एउटा कुरा तपाईँहरूलाई थाहा छ, अस्ति मैले तपाईँहरूलाई उमा पनि दिएको थिएँ। पावल चाहिँ एकदमै कडा रूपको के थिए, फारसी थिए।
Philippians chapter 3, verse 6, he himself says, yes, I am a strict Pharisee. And so,
Philippi 3:6 उसले आफै भनेको थियो, म चाहिँ एकदमै कडा रूपको फारसी थिएँ भनेर।
yes, and then I had kept all the laws.
अनि उसले के भन्यो भन्दाखेरि मैले चाहिँ सबै व्यवस्था चाहिँ पालना गरेको छु भनेर।
But he said, finding out Jesus, after that he said, yes, Romans chapter 7, verse 18, he himself said, I have no righteousness within me.
तर उसले रोमी 7:18 जब उसले येशू ख्रिस्टलाई व्यक्तिगत रूपमा भेट्यो, उसले के भने, म भित्र कुनै पनि धर्म छैन भनेर, म भित्र कुनै पनि असल कुरा छैन भनेर उसले आफै स्वीकार गरे।
How could he say? How could he say such a thing?
उसले कसरी त्यस्तो कुराहरू गर्न सक्यो, कसरी त्यो कुरा भन्न सक्यो होला त?
Yes, actually he realized that in himself there is no righteousness. For example, yeah, he used the seventh, no, sorry, 10th commandment.
अनि उसले चाहिँ के फेला पारे भन्दा उहाँभित्र चाहिँ कुनै पनि असल कुरा बास गर्दैन भनेर थाहा पाए। केबाट? उसले चाहिँ के को उदाहरण दिए? 10 आज्ञाको उदाहरण लिएर चाहिँ त्यो कुरा भनेका छन्।
Romans chapter 7, verse 7.
रोमी 7:7मा हेऱ्यौँ भने,
Yes, he says, Romans chapter 7, verse 7, "What shall we say then? Is the law sin? Certainly not. On the contrary, I would not have known sin except through the law, for I would not have known covetousness unless the law had said, 'You shall not covet.'"
तब 7:7मा लेखेको छ, तब हामी के भन्नौँ त? के व्यवस्था पाप हो? कदापि होइन। तर बिना व्यवस्था पाप भनेको के हो सो म जान्ने थिइनँ, किनकि तिमीले लोभ नगर्नु भनी व्यवस्थाले मलाई नभनेको भए लोभ लालचा के हो सो म जान्ने थिइनँ।
Yes, actually, he did want to keep the law by letters.
उसले चाहिँ यो व्यवस्थालाई चाहिँ लेखेको रूपमा मात्र पालना गर्न खोजेको, चाहेको थियो।
And so, yeah, he didn't want to covet something.
अनि उसले चाहिँ के
Yeah.
उसले चाहिँ के गर्न चाहन्थेन? कुनै पनि कुरालाई डाहा लोभ गर्न चाहन्थेनन्।
But one day maybe he might have meditated upon this commandment, do not covet.
अनि उसले एक दिन मेरो सोचमा यसलाई चाहिँ अलिकति विस्तृत रूपमा यसलाई चाहिँ एकदम राम्रोसँग अध्ययन गर्न खोजे, यो तिमीले आफ्नो छिमेकीको के नगर्नु, लोभ नगर्नु भन्ने कुरामा, लोभ नगर्नु भन्ने कुरालाई एकदम विस्तृत रूपमा उनले बुझ्न खोजे, अध्ययन गरे।
Maybe he might have searched his heart.
अनि उसले आफ्नो हृदयको तहमा खोजे।
Okay. And then he began to realize, yeah, many covetousness arose from the bottom of his heart.
अनि जब उसले आफ्नो हृदयको तहमा हेरे, उसले के बुझ्ने होला, बुझ्यो भन्दाखेरि, ए, मेरो हृदयभित्रबाट त धेरै लोभ लालचा पो उत्पन्न हुँदो रहेछ।
Yes, he had said, "Yes, I have kept all the law of God," but in searching his heart, he began to realize actually, yeah, from his heart, there come arose all kinds of covetousness, all kinds of covetousness continually arising from his heart.
उसले आफैले भने, उसले के भनेको थिए, जब ऊ फारिसी थिए, उसले सबै व्यवस्थालाई चाहिँ पूर्ण रूपमा पालना गरेको छु भनेर आफैले आफैसँग के गर्थे, गर्व गर्थे। तर जब उसले येशू ख्रीष्टलाई भेटे र आफ्नो हृदयभित्र खोजे, उसले के पत्ता लगाए, उसको हृदय त के रहेछ, त्यो लोभ लालचा चाहिँ निकाले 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 प्रदूषण के भन्छ उत्पादन गरे गरे गर्ने ठाउँ रहेछ भनेर उसले पत्ता लगाए।
Okay, as I told you,
अनि मैले तपाईँहरूलाई भनेको चाहिँ,
what do you think of my clothes, my suit?
उहाँको यो अहिले उहाँले लगाइरहनु भएको वस्त्र कस्तो लगाइरहेछ तपाईँको कपडा?
Yes, this evening, yeah, as I said to you, I think, what kind of suit should I wear?
अनि मैले आज तपाईँहरूको अगाडि माझमा आउनुभन्दा अगाडि मैले सोच्दै थिएँ, के खालको म चाहिँ कपडा लाउँ त म चाहिँ अहिले।
And so I chose this suit
अनि मैले त्यसपछि यो सर्टलाई चाहिँ छानेँ।
because
किन भन्दाखेरि
I want to be respected by you.
मलाई चाहिँ तपाईँहरू सबैले आदर गरिदिनुहोस् भन्ने आशा छ। म चाहन्छु कि तपाईँहरूले मलाई आदर गरिदिनुहोस् भनेर।
Yes, he is a pastor. Yeah.
हो नि, गुरुबा पो हो त।
Yeah. This is also the covetousness.
यो पनि भन्ने पर्ने नै एक हिसाबको लोभ हो।
As I told you, suit is just a cover.
मैले तपाईँहरूलाई भन्दैछु, यो लगाइरहेको यो कपडा चाहिँ के हो? केवल छोप्ने एउटा खोल मात्र हो।
But why should I choose this one?
तर किन चाहिँ मैले चाहिँ छानी छानी लाउनु पर्यो, यस्तो राम्रो छान्नु पर्ने होला मैले?
Yes, actually, I want to be respected.
किन भन्दा मैले चाहिँ आदर खोजिरहेको छु।
Yes, searching, searching.
खोजेको हो, खोजेँ।
Yeah, his heart, and then he gradually, gradually realized, yes, he has no righteousness in his heart.
अनि त्यसरी अनि जब पावलले चाहिँ भित्र भित्र तह तहमा खोजे, उसले के थाहा पाए कि ऊभित्र त कुनै पनि असल कुरा छैन रहेछ, धार्मिकता रहेन रहेछ भनेर।
Yes, actually, he did realize he has no righteousness in himself.
उसले चाहिँ के पत्ता लगाए, के थाहा पाए कि आफूभित्र कुनै पनि धार्मिकता बास गर्दैन रहेछ भनेर थाहा पाए उसले।
Yes, and then he says, "I have no righteousness within me."
उहाँले आफै के भनेर स्वीकार गर्दैछन्, म भित्र त कुनै पनि असल कुरा, धार्मिकता चाहिँ बास गर्दैन रहेछ।
Actually, he didn't keep the law by letters.
भन्ने भने उसले त व्यवस्थालाई के गरेको थिएन रहेछ, लेखेको हिसाबमा पालना गरेको रहेन रहेछ।
Did he keep the law of God by letters?
के पावलले परमेश्वरको वचनलाई लेखेको हिसाबमा पालना गरेको थिए?
No.
थिएन।
He didn't keep the law by letters only.
उसले चाहिँ लेखेको हिसाबमा मात्र पालना गरेनन्।
Yes. Some people say, yeah, we don't have to keep the Sabbath because all the days are Sabbaths.
अनि कोही मान्छेहरूले के भन्छन् भन्दाखेरि हामीले सबातको दिन, विश्रामको दिन पालना गर्नु पर्दैन, किन भन्दा हरेक दिन के हो, सबात हो, विश्रामको दिन हो भनेर भन्छन्।
Yes, after believing in Jesus, we are free. We will be free. And so, yes, why should we keep the Sabbath?
अनि के भन्छन्, येशू ख्रीष्टमा विश्वास गरेपछि हामी त स्वतन्त्र भइसक्यौँ, हामीले छुटकारा पाइसक्यौँ, अब किन चाहिँ सबातलाई पालना गरिरहनु पर्यो, किन त्यसमा बाँधिरहनु पर्यो, हरेक दिनै सबात हो नि।
Every day is Sabbath. Yes, very curious, curious Satan's saying.
तर यो चाहिँ शैतानले एकदम खुल्दुली बनाइने कुरा हो कि।
And then,
अनि त्यसपछि
after coming out of Egypt,
जब मिश्र देशबाट इजरायलहरू निस्के,
Israelites, yes, enjoyed freedom every day.
उनीहरू चाहिँ जब मिश्र देशबाट इजरायलहरू निस्के, उनीहरूले चाहिँ दिनदिनै केलाई उपभोग गरे, स्वतन्त्रलाई उपभोग गरे उनीहरूले।
First day free, they are free, second day free, and all day are free.
उनीहरू दिनदिनै पहिलो दिन पनि के थिए, स्वतन्त्र भए, छुटकारामा थिए। दोस्रो दिन पनि स्वतन्त्र थिए, आफ्नो मनमर्जी गर्नु पाउने गरेर।
And then,
अनि त्यसपछि
why did God command them to keep the Sabbath?
किन चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ सबात दिनलाई, विश्राम दिनलाई पालना गर भनेर आज्ञा दिनुभयो होला त?
Every day is Sabbath.
उनीहरूको लागि त हरेक दिन विश्राम दिन।
And then why should we have to keep the Sabbath?
तर त्यस्तो दिनदिनै सबात, दिनदिनै विश्राम दिन हो भने किन चाहिँ विश्राम दिनलाई, सबातलाई चाहिँ अलग्गै गरेर हामीहरूले पालना गर्नु पऱ्यो र?
Yes, once again, Deuteronomy chapter 5, verse 15.
म फेरि भन्दछु, व्यवस्था 5:15मा लेखिएको छ।
I command you to keep the Sabbath because, yes, you should remember on the Sabbath. Yes, first what? What should we remember on the Sabbath?
हामीले के भनेछ, म तिमीहरूलाई सबात दिन पालना गर भनेर आज्ञा गर्दछु, तिमीहरूले सबातको दिनमा के याद गर्नु? पहिलो के भनेर याद गर्नुभएको थियो?
Yes, you are slave.
तिमीहरू के थियो?
You're a slave.
दास थियौ, दासत्वमा थियो।
Second, remember on the seventh day,
अनि दोस्रो के याद गर सातौँ दिनमा?
I have redeemed you
मैले तिमीहरूलाई के गरेँ? छुटकारा दिएँ, तिमीहरूलाई तिमीहरूको मोल तिरेँ।
by a mighty hand and an outstretched arm.
मैले तिमीहरूलाई के गरेर छुटकारा दिएँ? मेरो बाहुबली हात र के अरे पाखुराले, शक्तिशाली पाखुराले तिमीहरूलाई के गरे? छुटकारा दिएँ।
I sacrificed my Passover lamb, and then your firstborn sons, yeah, not died.
अनि मैले
by the sacrifice of my firstborn.
मेरो मेरो निस्तारको थुमालाई मैले बलि दिएर तिमीहरूको पहिलो छोराहरूलाई, तिमीहरूको पहिलो जन्मेकोहरूलाई मैले बचाएँ।
Who is the Passover lamb?
त्यो मेरो के निस्तारको थुमा को हुनुहुन्थ्यो?
Yes, of course.
मैले मेरो निस्तारको थुमा अथवा मेरो पहिलो पुत्र, मेरो ज्येष्ठ पुत्र भनौँ।
Yes, that's Passover lamb was surely the firstborn son of God, Jesus.
त्यो निस्तारको थुमा चाहिँ को हुनुहुन्थ्यो? येशू ख्रिस्टको ज्येष्ठ पुत्र, येशू, के अरे, परमेश्वरको ज्येष्ठ पुत्र।
Instead of your firstborn sons, I sacrificed my firstborn son.
Yeshu. तिमीहरूको पहिलो ज्येष्ठ पुत्रको साटोमा मैले मेरो ज्येष्ठ पुत्रलाई के गरेँ? बलिदान गरिदिएँ।
Remember that on the seventh day, on the Sabbath.
तिमीहरूले त्यसलाई चाहिँ सबातको दिनमा, सातौँ दिनमा चाहिँ त्यो कुरालाई तिमीहरूले याद गर्नु।
And so we can say the Sabbath is memorial day of the Passover Lamb, Jesus.
त्यसैले हामीहरूले के भन्न सक्छौँ? यो सबातको दिन चाहिँ हाम्रो निस्तारको थुमा येशू ख्रिस्टलाई याद गर्ने दिन हो।
Yes, according to Protestant church pastor sayings, yes, we can, yeah, we don't have to keep the Sabbath or Sunday. Yeah, every day is Sabbath. Every day is free day. And then why should we keep the Sabbath or Sunday? Yes, actually they are saying a lie continually.
यो अनि बाहिरी पास्टरहरूमध्येमा कतिजनाले के भन्नुहुन्छ, हामीले शनिबार पालना गर्नु पर्दैन, सबात पालन गर्नु पर्दैन, किन भन्दाखेरि येशू ख्रिस्टले हामीलाई छुटकारा दिनुभएपछि अब हामीहरू के भइसक्यो, हरेक दिन चाहिँ हामीलाई विश्रामको दिन हो भनेर भन्नुहुन्छ। आइतबार पनि सबात हो, शनिबार पनि सबात हो। त्यो भन्नु चाहिँ उनीहरूले लगातार झुट बोलिरहेको हो।
Once again, Jesus, God commanded us only two. Yeah, he asked us to remember two. First is me and Sabbath.
परमेश्वरले जहिले पनि याद गर्नुहोस्, येशूले परमेश्वरले जहिले पनि दुईवटा कुरा मात्र तिमीहरूले याद गर्थ्यौ, सम्झना गर्थ्यौ भनेर जम्मा दुईवटा कुरालाई मात्र उहाँले जोड दिनुहुन्छ। पहिलो चाहिँ मलाई याद गरिदिनु भन्नुहुन्छ, दोस्रो चाहिँ सबात दिनलाई याद गर्नु भनेर उहाँले जोड दिनुहुन्छ।
Yes, I will put this at an examination.
मैले यसलाई यो प्रश्न पनि एक्जाममा हाल्नेछु।
Remember me.
मलाई याद गर।
Luke chapter 22, verse 19.
लुका 22:19।
Yes, and then remember the Sabbath.
अनि दोस्रो चाहिँ सबातलाई याद गर।
Yeah. Deuteronomy chapter 5, verse 15.
के भन्छ त्यसलाई हामीहरूले
Why?
व्यवस्था।
Why did he command us to remember the Sabbath?
उहाँले किन हामीहरूलाई सबातको दिनलाई याद गर भनेर भन्नुभयो, आज्ञा दिनुभयो?
Yes, on that day, I have redeemed you by the blood of the Passover lamb, by the blood of my firstborn son, Jesus.
त्यो दिनमा किनभने त्यो दिनमा मैले तिमीहरूलाई मैले के कुरा याद गर, मैले कि तिमीहरूलाई छुटकारा दिएको छु मेरो निस्तारको थुमा, मेरो जेठो छोराको रगतद्वारा।
Okay. Our youngest trainee, Simon, has kept the silence continually. Thank you.
मैले देखेको छु हामीहरूको सबैभन्दा कान्छो तालिम लिइरहेको हाम्रो बाबु सिमोनले बरु भन्दा लगातार के गरेको छ, शान्त भएर बसेको छ, उसले मौन धारण गरिरहेको छ।
Oh, thank you.
Thank you.
Okay.
हस् त।
Yes, I will put this at an examination. You should remember.
मैले योलाई चाहिँ एक्जाममा राख्नेछु, तपाईँहरूले याद गरिदिनुहोस्।
Yes, God did not command us to remember Christmas Day.
परमेश्वरले हामीलाई क्रिसमस याद गर,
You should remember the Easter Day.
तिमीहरूले एस्टरको दिनलाई याद गर्नु।
Can you find out such a sayings in the Bible?
त्यो तपाईँले बाइबलभरिमा त्यस्तो भनेको कहीँ देख्नु भएको छ? क्रिसमसलाई याद गर, एस्टरलाई याद गर भन्दै?
No.
छैन।
छैन। And then who did make Easter Day, Christmas Day?
त्यसो भने
Who did make it?
कसले चाहिँ यो इस्टर क्रिसमस चाहिँ कसले चाहिँ बनायो त?
Yeah, Roman Catholic Church.
यो चाहिँ रोमन क्याथोलिक चर्चले बनाएको हो।
Should we follow Roman Catholic doctrine?
के हामीहरूले रोमन क्याथोलिकको सिद्धान्तहरूलाई पछ्याउनु पर्ने हो?
Yes. But
तर
usually many people follow the Roman Catholic Church doctrines.
तर धेरै मानिसहरूले चाहिँ प्रायः चाहिँ के गर्छन्, यो रोमन क्याथोलिकको सिद्धान्तहरूलाई पछ्याउँदछन्।
Okay, Matthew chapter 15, verse 9.
Matthew 15को 9मा हेर्नेछ हामीहरू।
Matthew chapter 15, verse 9.
Matthew 15को 9मा हेर्नेछ हामीहरू।
And in vain they worship me, teaching as doctrines the commandments of man.
तर यिनीहरू व्यवस्थामा मेरो उपासना गर्छन्, किनकि यिनीहरू मानिसहरूको आज्ञाहरू धर्म शिक्षाहरूको रूपमा सिकाउँछन्।
Yes, they are saying we are worshiping God.
उनीहरूले के भन्छन् भन्दाखेरि हामी चाहिँ परमेश्वरलाई के गर्दैछौँ, परमेश्वरलाई हामी चाहिँ प्रशंसा गर्दैछौँ भनेर भन्छन्।
But Jesus says, in vain they worship me.
तर उनीहरूले परमेश्वर के भन्दैछ, यिनीहरूले व्यर्थमा मेरो प्रशंसा गरिरहेका छन् भनेर भन्नुहुन्छ।
By what?
केद्वारा?
By the commandments of man.
मानिसको धर्म शिक्षाहरूद्वारा।
Yes, we can see in the Matthew chapter 15, verse 5.
हामीहरूले मत्ती 15को 5मा हेर्न सक्छौँ। A little bit. A little bit. Oh, right.
Matthew chapter 15, verse 5.
15को 5, a little bit. 15को 5मा हामीहरू फेरि हेर्न सक्छौँ।
But you say, whoever says to his father and mother, whatever profit you might have received from me is a gift to God.
Hello. तर तिमीहरू भन्दछौ, जसले आफ्नो बुबा आमालाई वा मबाट तपाईँलाई जे फाइदा हुने थियो त्यो चाहिँ भेटी भएको छ भनी भन्ला, त्यो स्वतन्त्र हुनेछ।
Then he need not honor his father and mother. Thus you have made the commandments of God of no effect by your tradition.
तर त्यसले आफ्नो बुबा र आफ्नो आमालाई आदर नगरोस्, यसरी तिमीहरूले आफ्नो रीतिथितिद्वारा परमेश्वरको आज्ञालाई बेकाममा तुल्याएका छौ।
Yes, for example, I have $1 million.
अब यसलाई अलिकति राम्रोसँग बुझाउँछु। अब उदाहरणको लागि मसँग चाहिँ 10 करोड रुपियाँ छ भनौँ।
Yeah, I'm so rich, but
म चाहिँ अनि अब 10 करोड भएपछि त धन्य भयो नि त मान्छे, होइन?
I have covetousness.
तर मसँग चाहिँ के छ? लोभ लालच छ मभित्र।
And then I don't want to give some money to my father.
अनि मैले चाहिँ मेरो बुवा आमालाई मलाई चाहिँ पैसा दिन मन छैन।
And then
अनि त्यसपछि
I proclaimed,
अनि मैले चाहिँ के भनेर घोषणा गर्दै,
all my money is of God.
मैले के भनेर घोषणा गर्दै, मेरो सबै पैसा चाहिँ मेरो परमेश्वरको है भनेर घोषणा गरिदिएँ मैले।
And in Hebrew word, korban.
Hebrew भाषामा कोर्बान।
Korban. That means korban. Korban.
अर्पण, बलिदान भन्छ नि होइन? हिब्रूमा पनि कुर्बान रहेछ, यो हिन्दीमा पनि कुर्बान, उर्दूमा।
Yeah, okay. Korban. And then my all money is of God. And then I can never donate my money to somebody, even to my father and mother.
अब मेरो पैसा चाहिँ मैले परमेश्वरको नाममा कुर्बानी गरिदिएँ, अब मैले के गर्न मिल्दैन, यो पैसा चाहिँ अरूको हातमा दिन मिल्दैन, मेरो बाबा आमाको हातमा पनि मैले के गर्न मिल्दैन, दिन मिल्दैन।
Okay.
बाँड्न मिलेन मैले अब यो पैसा।
Yes, very good. Yeah?
कति राम्रो कुरा, परमेश्वरको लागि सबै पैसा दिएपछि, होइन त?
And then,
अनि त्यसपछि
yeah, at my death, I will say to my son,
अनि मेरो मृत्युमा मैले मेरो छोरालाई भन्ने छु,
son, come, come, come.
छोरा आऊ आऊ आऊ।
And then you must say Korban.
अनि तिमीले के भन्नुपर्छ अब? कुर्बान भनेर भन्नुपर्छ।
Korban.
अनि कुर्बान भनेर भन्छ छोरा।
And then your money, my actually my money is of you, and then you can never donate some money to the poor people.
अब के हुन्छ? जुन पैसा मेरो हो, त्यो त तिम्रो नाममा गइहाल्छ, होइन? तिम्रो नाममा आउँछ। अनि तिम्रो भागलाई अब तिम्रो भागबाट तिमीले के गर्नु पर्दैन? कुर्बान भनेर भनेपछि अब यो पैसा चाहिँ गरिबहरूलाई तिमीले दान दिनु पर्दैन, किन परमेश्वरको पैसा हो यो त।
Terrible. What did Jesus say?
भयानक छ।
Yes, you have made the commandment of God of no effect by your tradition.
अनि येशूले के भन्दै हुनुहुन्छ यहाँ चाहिँ? तिमीहरूले परमेश्वरको आज्ञालाई तिमीहरूको रीतिथितिद्वारा बेकाम बनाएको छौ, व्यर्थ बनाएको छौ भनेर भन्नुभएको छ।
Yes, many Protestant church pastors
धेरै गुरुबाहरूले
made of no effect the Sabbath by their tradition.
आफ्नो रीतिथितिद्वारा विश्राम दिनलाई बेकाम बनाएका छन्, व्यर्थ बनाएका छन्।
By your tradition,
तिमीहरूको रीतिथितिद्वारा
you made of no effect the commandment of God.
परमेश्वरको आज्ञालाई तिमीहरूले अनर्थको बनाएका छौ।
They do not keep the Sabbath.
उनीहरूले सबातलाई पालना गर्दैनन्।
Instead of this,
त्यसको साटोमा के गर्छन्?
they kept the Sabbath, kept the Sunday instead of the Sabbath.
उनीहरूले आइतबारलाई पालना गर्दछन्।
The same situation we can find.
यसलाई हामीहरूले यही अवस्था चाहिँ हामीहरूले देख्न सक्छौँ। उस्तै अवस्था देखिरहेका छौँ हामीहरूले।
Okay, and then
अनि त्यसपछि
we can find in the New Testament,
हामीले नयाँ करारमा चाहिँ देख्न सक्छौँ कि
yes, the Jewish people's mistake, mistakes.
यो नयाँ करारमा चाहिँ यहुदी मानिसहरूको गलतीहरूलाई हामीले देख्न सक्दछौँ।
Yes, actually, they changed the Sabbath commandment.
उनीहरूले सबातको नियमलाई, कानुनलाई, नियमलाई चाहिँ के गर्दै उनीहरूले परिवर्तन गरेका थिए।
Satan worked very, very curiously.
शैतानले चाहिँ एकदमै एकदमै केले चलाखी रूपमा चाहिँ काम गर्यो उसले।
Yes, God, actually, they used the words of God, do not work on the Sabbath.
हो, परमेश्वरले भन्नुभएको थियो तिमीहरूले सबातमा कुनै काम नगर्नु भनेर। परमेश्वरले भन्नुभएको त्यो त्यही वचन उनीहरूले प्रयोग गरिरहेका छन्।
And so you cannot work on the Sabbath.
हो।
You can never work on the Sabbath.
त्यसैले हो, तिमीले के गर्नुहुन्न? सबातको दिनमा काम गर्नु हुँदैन।
Yes, then they made many various works on the Sabbath.
अनि उनीहरूले चाहिँ त्यो सबातको नामको के भन्नु छ भने नामको लिस्ट बनाउन सुरु गरे।
Yes, moving itself is a work actually.
अब भन्नै पर्ने नि, नामको लिस्ट बनाएपछि के हो? हिँड्नु पनि काम गर्नु त हो नि, होइन? क्रिया त हो नि, एउटा कार्य। हिँड्नु पनि कार्य हो।
Yes, and then they must stay in their beds. Yeah, actually, they should not get up and stand up.
अब उनीहरूको के भने हिँड्नु पनि काम हो, त्यसैले के गर्नुपर्छ? हामीहरू बिस्तारामा पल्टेर बस्नुपर्छ, बिस्ताराबाट उठ्नुहुन्न भन्ने नियम बनाउन सुरु गरे अब।
They made many strange works.
अब उनीहरूले विभिन्न अनौठो अनौठो नियमहरूलाई थप्न सुरु गरे।
Okay, for example,
अब तपाईँहरूलाई उदाहरणको लागि
they should not keep the such like papers in their pockets.
उनीहरूले चाहिँ यो आफ्नो पकेटमा, खल्तीमा त्यो कागजहरू राख्नुहुन्थेन।
If I keep this paper in my pocket,
अब इक्जाम्पललाई मैले यो कागज छ, कागजलाई मेरो खल्तीमा राखेँ भने यसरी,
yes, I, yeah, abolished, yeah, the fourth commandment.
मैले चौथो आज्ञालाई चाहिँ के गरेको? रद्द गरेको भयो, उल्लङ्घन गरेको भयो।
And so they made their tunics something like this. How can I say? Do you know? Maybe in your country, do you have already had, maybe, I think, Okay, Yeah, apron.
Apron. Apron, apron.
Apron.
हाम्रो नेपालीमा चाहिँ के भन्छ त्यसलाई भन्दाखेरि त्यो र्याल नझरोस् भनेर त्यसलाई र्यालको अगाडि कपडा भनौँ है हामीहरू चाहिँ। र्याले, र्याले भनौँ, बुझिहाल्नु भयो नि सबैजनाले, र्याले राख्छन् होइन।
Yes, and then they made apron attaching to this suit.
उनीहरूले चाहिँ नि आफ्नो त्यो कपडामा वस्त्रमाथि त्यो र्याले लाई चाहिँ टाँसेर राख्थे।
They cannot such like a paper or apron in their pockets.
अब आफ्नो खल्तीमा त त्यो पेपर सेपर राख्न पाउँदैन थियो, होइन?
And so they attached apron on their suits.
अगाडि र्यालेलाई यहीँ टाँसेर, रुमाल भनौँ न हामी, रुमाललाई यहाँ टाँसेर राख्थे।
And then, yeah, usually they wear, yeah, apron suits,
अनि उनीहरूले चाहिँ त्यो रुमाल भएको कपडाहरू लाउँथे उनीहरूले।
yeah, holding this apron, and they go to church.
अनि उनीहरू त्यो अनि त्यो रुमाललाई चाहिँ यसरी समात्दै कहाँ जान्थे? चर्चमा जान्थे।
Even now,
अहिले पनि त्यो गरिरहेछन् नि।
what do you think of that?
कस्तो लाग्छ तपाईँहरूलाई?
They cannot press the button of the apartment.
उनीहरूले त्यो लिफ्टको बारेमा पनि के बटनहरू थिच्न मिल्दैन।
Why? Yeah, God commanded us not to work.
किनभने परमेश्वरले हामीलाई काम नगर्नु भन्नुभएको छ।
And then they hired
अनि त्यसरी उनीहरूले के गर्छन् भन्दाखेरि यो मान्छेहरूलाई
Gentiles to press the button.
अन्य जातिहरूलाई उनीहरूले के गर्छन् भन्दाखेरि काममा बोलाउँछन् अनि के गर्छन्, बटन थिच्न लाउँछन्।
But God commanded us. Okay?
तर परमेश्वरले हामीलाई आज्ञा गर्नुभएको छ।
Yeah, very interesting things. Very many, many, very interesting things in the Jew. Yeah, actually,
भन्ने पर्ने हो भने तिमीहरूको नोकरले
God commanded us actually in His commandment.
उहाँको आज्ञाको हिसाबमा हामीले हेर्छौँ भने
Even the guests, even the Gentiles, do not work on the Sabbath.
तिमीहरूको घरमा आएको पाहुनाले पनि बाहिरी के अरे बाहिरी अन्य जातिले पनि के नगरोस्, काम नगरोस् सबातको दिनमा भनेर आज्ञा गर्नुभएको छ। आज्ञा चाहिँ
Yeah, very interesting.
यो एकदम चाखलाग्दो कुरा छ होइन त, रमाइलो छ नि त।
Actually, they changed the law of God.
उनीहरूले चाहिँ परमेश्वरको आज्ञालाई नै के गर्थे, परिवर्तन गर्थे।
They distorted the law of God.
अनि परमेश्वरको आज्ञालाई परिवर्तन गरेर एउटा बाटोबाट अर्को बाटोतिर लिएर गयो उनीहरूले, फेरबदल गर्थे।
And so Jesus said, I'm the Lord of the Sabbath.
त्यसैले येशू ख्रीष्टले के भन्नुभयो, म चाहिँ साबातको परमेश्वर हुँ।
Mark chapter 2, verse 27. 28.
मर्कुस 2 को
I am the Lord. I am the maker of the Sabbath.
2को 27 र 28। मैले चाहिँ सबातको सृष्टिकर्ता मै हुँ।
Yes, I made the Sabbath for you, for man.
मैले सबात चाहिँ तिमीहरूको लागि बनाएको, मानिसहरूको लागि भनेर बनाएको हो मैले।
Not for the Jewish people, but for man, Adam.
त्यो यहुदीहरूको लागि बनाएन, मैले यहुदीहरूको लागि भनेर बनाएको होइन, तिमीहरूको लागि, मान्छेको लागि, आदमको लागि भनेर बनाएको चाहिँ सबात हो।
For you. For you, I made the Sabbath.
तिम्रो लागि भनेर मैले सबात बनाएँ।
But you made the law, the Sabbath law, yeah, actually changed and distorted.
तिमीहरूले चाहिँ त्यो कानुनलाई त्यो आज्ञालाई चाहिँ तिमीहरूले के गर्यो, परिवर्तन गरेर फेरबदल गरिदियौ।
And so
त्यसैले
Jesus healed the sick people on the Sabbath.
परमेश्वरले चाहिँ सबातमा बिरामी मान्छेहरूलाई निको बनाउनु भयो।
John chapter 5, we can see the leprous man, yeah, was healed.
हामीले यूहन्नाको 6:5 हेऱ्यौँ भने कोरी निको भएको देखेको छौँ, कुष्ठरोगी निको भएको देख्छौँ।
And then they accused of Jesus in, yeah, breaking the Sabbath.
अनि त्यसपछि यो फारिसीहरूले, शास्त्रीहरूले येशू ख्रीष्टलाई के भनेर दोष लगाए? सबातलाई उल्लङ्घन गर्यो भनेर दोष लगाए।
And then what was his answer?
अनि त्यसपछि येशू ख्रीष्टको उत्तर के थियो?
Yes, my Father, yeah, still works, and then I am, yeah.
मेरो पिता अहिले पनि के गर्दै हुनुहुन्छ? काम गर्दै हुनुहुन्छ, त्यसैले मैले मेरो काम रोक्न मिल्दैन।
Yes, in this verse,
तपाईँले यो आज्ञामा हेर्नुभयो भने, अध्यायमा हेर्नुभयो भने पदमा हेर्नुभयो भने,
Yes, John chapter 5, verse 17 says, Jesus says,
यूहन्ना 5:17मा भन्नुहुन्छ येशू ख्रीष्टले,
"But Jesus answered them, 'My Father has been working until now, and I have been working.'"
के भनेर भन्नुभएको छ भन्दाखेरि, मेरो पिता अहिलेसम्म काम गर्नुहुन्छ र म पनि काम गर्दछु।
Yes, very interesting. Very, very interesting.
यो तपाईँले हेर्नु भने एकदमै रमाइलो चाखलाग्दो कुरा छ।
Yes, my Father has been working, and so I have been working.
मेरो पिता काम गर्दै हुनुहुन्छ, त्यसैले म पनि काम गर्दैछु।
What does it mean?
यसको अर्थ के हो र?
What kind of work he has been working?
कस्तो काम हो? कस्तो काम गर्दै हुनुहुन्छ त पिताले?
Yes, healing work, actually.
पिताले चङ्गाई दिने काम गर्दै हुनुहुन्थ्यो।
Yes, the Jewish people forbade the healing work on the Sabbath.
यहुदीहरूले चाहिँ सबातको दिनमा चङ्गाई गर्ने कामलाई चाहिँ के गरेको थियो? रोक लगाएका थिए, निषेध गरेका थिए।
Yes, and then we must go back to the commandment of God.
त्यसैले हामीहरूले चाहिँ तर परमेश्वरको आज्ञामा हामी फर्केर जानुपर्छ।
Yes, you should rest on the Sabbath.
तिमीहरू सबातको दिनमा के गर? विश्राम गर।
Yes, I made the Sabbath for you,
मैले सबात चाहिँ तिमीहरूको लागि भनेर बनाएको, तिम्रो लागि भनेर बनाएको,
that you should rest.
ताकि तिमीहरूले चाहिँ के गर्न पाऊ? आराम गर्न पाऊ, विश्राम लिन पाऊ।
Yes, that man can rest on the Sabbath because he was healed. He was liberated from the disease.
अब त्यो कोरी कुष्ठरोगी चाहिँ अब के गर्न पायो उसले? त्यो दिनबाट सबातमा उसले के गर्न पायो? विश्राम गर्न पायो। किन? उसको रोगले उसलाई छोडेको थियो, उसले चङ्गाई पाएको थियो।
Okay. Okay. Remember,
याद गर्नुहोस्,
God commanded us, rest, rest on the Sabbath.
परमेश्वरले चाहिँ हामीहरूलाई आज्ञा गर्नुभएको छ, विश्राम लिऊ, विश्राम लिऊ भनेर।
Okay, all the commandments, all the law actually are the promises of God.
हामीले हेऱ्यौँ भने उहाँले दिनुभएको हरेक आज्ञा चाहिँ उहाँको के हो? करार हो। उहाँले दिनुभएको एउटा बाचा हो, प्रतिज्ञा।
Yes, very important. I will put this at an examination. God's commandment is the promise.
परमेश्वरको आज्ञा चाहिँ के हो? प्रतिज्ञा।
Yes, for example, yes, Matthew chapter 5, verse 48. Yes, Jesus commanded us, be perfect as your Father in heaven.
Matthew
Matthew chapter 5, verse 48.
5:48मा लेखिएको छ, तिमीहरू के हो?
Perfect. Be perfect as your Father in heaven.
तिमीहरू सिद्ध हो जसरी चाहिँ तिमीहरूको पिता चाहिँ स्वर्गको पिता सिद्ध हुनुहुन्छ। तिमीहरू सिद्ध हौ जसरी तिमीहरूको स्वर्गको पिता सिद्ध हुनुहुन्छ।
Can you be perfect?
के तपाईँहरू सिद्ध हुन सक्नुहुन्छ? आमेन।
Amen. Yes. But by ourselves, we can never be perfect.
तर हामीहरूको शक्तिको, हामीहरूको आफ्नो शक्तिमा चाहिँ हामीहरू कहिले पनि के हुन सक्दैनौँ? सिद्ध बन्न सक्दैनौँ।
But the Bible clearly says,
तर बाइबलले स्पष्ट रूपमा भन्दछ,
Hebrews chapter 10, verse 14. Hebrews chapter 10, verse 14.
Hebrew 10:14मा लेखेको छ,
Yeah, the Bible says,
Hebrew 10:14मा बाइबलले यसरी भन्दछ, म पढ्नेछु। किनकि
for by one offering he has perfected forever those who be being sanctified.
एउटा बलिदानद्वारा उहाँले पवित्र पारेकाहरूलाई सदाको निम्ति सिद्ध पार्नु भएको छ।
Yes. Wonderful, wonderful, amazing God's word.
यो कति कति सुन्दर सुन्दर शानदार वचन छ, हेर्नुहोस् त।
Yes. Yes, not I, but God. God has, yeah, perfected us forever.
म आफैले होइन, तर परमेश्वरले चाहिँ हामीहरूलाई सधैँको लागि के गर्नुभएको छ? सिद्ध पार्नु भएको छ।
Okay, and then what is the state of being perfect?
अनि त्यसो भने सिद्ध हुने अवस्था भनेको चाहिँ के हो त? सिद्ध अवस्था भनेको चाहिँ के हो?
Yes, and then we can find the state of the perfect in Hebrews chapter 10, verse 16.
हामीले 10को 16मा सिद्धताको अवस्था, सिद्ध अवस्था भने के हो भनेर 10को 16मा देख्न सक्छौँ।
Yes, verse 16 says, "This is the covenant that I will make with them after those days, says the Lord. I'll put my laws into their hearts and into their minds I will write them."
सिद्ध अवस्था भनेको के हो है? सिद्ध अवस्था भनेको जुन बाचा म ती दिनहरूपछि तिमीहरूसित बाँध्नेछु, त्यो बाचा यही हो, परमप्रभु भन्नुहुन्छ, म मेरो व्यवस्थाहरू तिनीहरूको हृदयभित्र हालिदिनेछु र तिनलाई तिनीहरूको मनहरूमा लेखिदिनेछु। त्यसपछि उहाँले फेरि भन्नुभयो।
What is being perfect?
त्यसो भने सिद्ध हुनु भनेको के रहेछ त?
Yes,
सिद्ध हुनु भनेको के रहेछ?
God will write His law, His loving law in our hearts.
परमेश्वरले हाम्रो हृदयमा के लेखिदिनुहुन्छ? उहाँको प्रेमिलो व्यवस्थालाई हाम्रो हृदयमा लेखिदिनुहुनेछ।
Yes, if His law, loving law in our hearts, yes, we can automatically love our God and our neighbors.
हामीहरूले यदि उहाँको त्यो सिद्ध के अरे व्यवस्था चाहिँ हाम्रो हृदयमा लेखिएको छ, लिखित छ भने चाहिँ के हुन्छ? हामीहरूले आफसे आप आफ्नो छिमेकीलाई र आफ्नो परमेश्वरलाई प्रेम गर्न सक्नेछौँ।
Okay, once again, who will write His law upon our hearts?
म फेरि भन्नेछु। कसले चाहिँ हामीहरूको हृदयमा आफ्नो नियम लेख्नुहुनेछ अरे?
Yes, Holy Spirit.
पवित्र आत्मा।
2 Corinthians chapter 3, verse 3.
दोस्रो कोरिन्थी 3को 3मा यसको लेखेको छ।
By His Spirit.
उहाँको आत्माद्वारा।
And so, yeah, we will have baptism tomorrow.
त्यसैले हामी भोलि बप्तिस्मा लिनेछौँ।
If you are to be cleansed by the blood of Jesus, and then God will send you His Holy Spirit, and then first work of the Holy Spirit is writing His law upon our hearts.
अनि तपाईँ यदि परमेश्वरको रगतद्वारा बप्तिस्मा तपाईँ शुद्ध हुनुभयो भने उहाँले तपाईँहरूलाई के पठाउनुहुनेछ? पवित्र आत्मा पठाउनुहुनेछ। अनि पवित्र आत्माको पहिलो काम चाहिँ के भन्दाखेरि उहाँको नियमलाई हाम्रो हृदयमा लेख्नु हो।
Yes, and then the Bible clearly says one must be perfect. Our hearts must be perfect.
अनि Bible
That is the meaning of being perfect.
अनि बाइबलले चाहिँ स्पष्ट रूपमा भन्दछ, सिद्ध हुनको लागि सबैभन्दा पहिला के चाहिँ सिद्ध हुनुपर्छ? हाम्रो हृदय चाहिँ सिद्ध भएपछि मात्र मानिस सिद्ध हुन सक्छ।
Because our bodies always follow the sayings of our heart.
किन भन्दा हाम्रो शरीरले चाहिँ कसको कसको भनाइलाई पछ्याउँछ? हाम्रो हृदयको भनाइलाई पछ्याउँदछ। जहिले पनि शरीरले चाहिँ हृदयलाई पछ्याउने हो।
Yes, Satan distorted this truth.
तर शैतानले यो सत्यतालाई बदल्यो।
Yes, body is sinful, but the heart is clean. And then we must die our bodies.
अनि के भन्छ भन्दाखेरि शरीर चाहिँ के छ? पापले भरेको छ। हाम्रो हृदय चाहिँ सफा छ। त्यसैले हाम्रो शरीर चाहिँ के गर्नुपर्छ? मर्नुपर्छ।
And so Roman Catholic Church followed Satan's teaching.
अनि रोमन क्याथोलिक चर्चले त्यसैले शैतानको के अरे शिक्षालाई पछ्याउँदछन्।
Yes. Actually, that is Satan's teaching.
यो चाहिँ शैतानको शिक्षा हो।
The body is sinful.
यो हाम्रो शरीर चाहिँ के छ? पापी छ।
Okay, body is sinful?
के हाम्रो शरीर पापी छ?
No, actually, our heart is sinful.
होइन, भन्ने भन्ने हाम्रो हृदय चाहिँ पापी हो।
Our heart is sinful.
Yes, Satan's teaching.
शैतानले चाहिँ सिकाउँदछ।
1 Timothy chapter 4, verse 1 to 4, we can find Satan's teaching.
हामीले पहिलो तिमोथी
First Timothy chapter 4, verse 1 to 4.
चारको एकदेखि चार। हामीले पहिलो तिमोथी 4को 1देखि 4सम्म हेऱ्यौँ भने शैतानको सिकाइ चाहिँ के रहेछ हामीहरू हेरौँ है त।
Yes, verse 1 says,
पहिलो अध्यायले भन्दछ,
now the Spirit explicitly says that
तर आत्माले स्पष्ट गरी भन्नुहुन्छ,
in latter days, in latter times, some will depart from the faith, giving heed to deceiving spirits and doctrines of demons.
पछि आउने समयमा कोही कोही भकाउने आत्माहरूमा र दुष्ट आत्माको शिक्षाहरूमा ध्यान दिएर विश्वासबाट भड्किएर जानेछन्।
Speaking lies in hypocrisy, having their own conscience seared with a hot iron.
यिनीहरू ती हुन् जसले कपट्याइमा झुट बोल्नेछन्, जसको विवेक चाहिँ तातो फलामले डामिएको हुन्छ।
Yes, verse 3 says, forbidding to marry and commanding to sustain from foods, which God created to be received with thanksgiving and by those who believe and know the truth.
3ले भन्दछ, जसले विवाह गर्न मनाइ गर्छन् र खानेकुराहरूबाट अलग रहनु भन्ने आज्ञा गर्छन्, जुन खानेकुराहरू परमेश्वरले विश्वास गर्नेहरू र सत्यताहरूलाई जान्नेहरूलाई धन्यवाद साथ ग्रहण गरून् भन्ने उद्देश्यले सृष्टि गर्नुभयो।
Okay?
बुझ्दै हुनुहुन्छ?
What is the teachings of Satan?
शैतानको शिक्षा के रहेछ?
Yes, don't not to marry.
बिहे नगर।
Why?
किन? एडल्ट्री।
This body is dirty.
किन भन्दा यो शरीर चाहिँ तिम्रो शरीर चाहिँ के छ?
It's sinful.
पापले भरेको छ, फोहोरी शरीर हो तिम्रो शरीर चाहिँ।
Who did teach such a thing?
कसले चाहिँ यो कुरा सिकायो? यस्तो कुरा कसले सिकायो?
Satan.
शैतान।
Remember Satan's words.
याद गर्नुहोस् है, शैतानले भन्ने कुराहरू, तिमीहरू कहिले पनि के गर्ने छैनौ?
You shall never die.
मर्ने छैनौ।
And then Adam and Hawa died.
तर आदम र हवा के भए? मरे।
And their descendants asked Satan, why?
अनि अब आदम र हवा मरेपछि
Why our father died?
अब आदम र हवा मरेपछि आदम र हवाको के हो? सन्तानहरूले सोध्न सुरु गरे, किन चाहिँ मेरो बुबा आमा मरे त?
Yeah, you are foolish.
तिमीहरू मूर्ख हौ।
Your ancestors' bodies were died, but your ancestors' spirit never died.
तिमीहरूको के हो? प्राचीन पुर्खाहरूको शरीर त मरिहाल्यो नि, ठिकै छ, तर तिमीहरूका पुर्खाहरूको आत्मा चाहिँ कहिले पनि मर्दैन।
By their sinful bodies, they did commit sin. And then, yes, of course, the dead must be dead, must be died.
हो, तिनीहरूले आफ्नो पापी शरीरबाट पाप गरेको कारणले पाप गर्ने मान्छे त मृत्यु पाउनै पर्छ, त्यसैले मरेको शरीर रूपमा।
And then their bodies must be died.
हो, त्यसैले उनीहरूको शरीरले चाहिँ मृत्यु भोग्नै पर्छ।
And all kinds of works
अनि सबै किसिमको कामहरू,
done by our bodies is sinful and dirty.
हाम्रो शरीरले गर्ने हरेक किसिमको कामहरू, हाम्रो शरीरले गर्ने हरेक किसिमको कामहरू चाहिँ पापी छ।
And then this body
त्यसैले यो शरीर चाहिँ
is very sinful. And then
हाम्रो शरीर चाहिँ एकदम पापी भएको कारणले
by this sinful, dirty body, we should not touch others.
अनि के भन्छ होइन, यो फोहोरी पापी शरीरले चाहिँ अरूलाई छुनु हुँदैन।
And so, yeah, don't touch anybody.
त्यसैले अरूलाई नछौ तिमीहरूले।
Yeah, she's my wife, but I should not touch her because my body is so sinful.
मेरो श्रीमती हो इक्जाम्पललाई, उहाँ चाहिँ
Her body is also dirty, and so,
मेरो श्रीमती हो, मैले मेरो श्रीमतीलाई छुनुहुन्न, किन भन्दाखेरि मेरो शरीर चाहिँ फोहोर र पापी छ, त्यो पनि हो।
yeah, don't touch, don't touch.
मेरो श्रीमतीको शरीर पनि फोहोरी र पापी छ, त्यसैले एकअर्कालाई छुनुहुन्न हामीले, नछौ नछौ।
We must love Only with our hearts.
हामीले चाहिँ हाम्रो हृदयले मात्र प्रेम गर्नुपर्छ है।
Yes, we can say it to each other.
हामीले एकअर्कालाई भन्न सक्छौँ, म तिमीलाई सदैव प्रेम गर्नेछु,
I love you forever, but don't touch.
तर मलाई नछोऊ ल।
This body is so sinful.
मेरो शरीर चाहिँ एकदम पापी भएको कारणले हो, रोग लाग्ला।
And then, no, I want to touch her, but oh, I should not touch.
मैले यस्तो छुन मन लागिरहेछ उहाँलाई, तर के गर्नु, छुनुहुन्न, रोग लाग्ला, पाप सर्ला।
Yes, that is Satan's teaching.
यो कुरा चाहिँ शैतानले सिकाउने कुरा हो।
How about you?
तपाईँहरूको के छ त? तपाईँहरूको सोचमा चाहिँ के छ?
Yes, openly I say, I'd like to say to you,
म तपाईँहरूलाई खुल्लम खुल्ला भन्न चाहन्छु।
yes, having a sexual relationship with your wife.
तपाईँहरूको श्रीमतीसँग अब के शारीरिक सम्बन्ध राख्नु चाहिँ तपाईँहरूको के छ?
How about you? How about your feeling?
तपाईँहरूलाई के लाग्छ? त्यो फोहोर हो, पाप हो,
Oh yeah, I became dirty.
हो जस्तो लाग्यो।
Yeah.
अब म फोहोरी भएँ।
Who's teaching? Whose thought?
यो कसको सिकाइ हो त? यो चाहिँ
Satan's teaching.
शैतानको सिकाइ।
Satan taught such a sayings.
शैतानले त्यस्तो कुराहरू सिकायो।
And then, don't eat of anything.
अनि त्यसपछि अनि केही कुरा नखाऊ भनेर सिकाइरहेको छ।
Why?
परमेश्वरले तोक्नु भएको कुराहरू नखाऊ। किन?
If you continue to eat,
किन तपाईँहरूले लगातार खानुभयो भने,
you will continue to commit a sin.
किन जति तिमीले खान्छौ त्यति नै पाप गर्ने मौकाहरू बढ्दै जान्छ, अवसरहरू बढ्दै जान्छ।
Eat more,
जति धेरै खान्छौ,
commit a sin more.
खाएपछि खायो, शक्ति पायो, पाप गर्यो।
And so you should not eat anything.
बरुभन्दा के नगर, खाँदै नखाऊ,
Not marrying, not eating, and then
बिहे नगर, नखाऊ। अनि त्यसपछि
we all died.
हामी के हुन्छ, बिहे नगरेर ऊ खाएन भने मर्छौँ हामी सबजना।
That's the teaching of the Buddhism.
यो चाहिँ के हो? बुद्धिस्टहरूले सिकाउने कुरा चाहिँ यो हो।
That's the teaching of Roman Catholicism.
यो चाहिँ रोमन क्याथोलिकले पनि यही कुरा सिकाउँछ।
But the Bible says that is Satan's teaching.
तर बाइबलले भन्दछ मृत्यु चाहिँ शैतानको सिकाइ हो।
God said to us,
परमेश्वरले भन्नुभएको छ
Genesis chapter 1, verse 28,
उत्पत्ति 1:28 के भन्नुभएको छ?
be multiplied,
फल्दै फुल्दै वृद्धि हुँदै जाओ,
beget many sons and many daughters.
धेरै सन्तानहरू जन्माऊ।
That was God's blessing.
यो त परमेश्वरले दिनुभएको आशीर्वाद हो।
But Satan distorted God's blessing.
र शैतानले के भन्छ? यसलाई के गर्यो? उसले उल्टो बनायो। परमेश्वरको आशिषलाई उसले उल्टो बनाइदियो।
And
अनि त्यसपछि
Genesis chapter 1, verse 29,
1:29 लेखेको छ, उत्पत्ति 1:29 त्यसकै मुनिपट्टि,
yes, you should eat the fruits from the grass and the tree.
तिमीहरूले के गर, रुख र भुइँको फलहरू खाऊ।
But Satan taught us not to eat.
तर शैतानले के भन्छ? नखाऊ भन्छ। फेरि परमेश्वरले चाहिँ खाऊ भन्नुभएको छ, शैतानले चाहिँ नखाऊ भन्छ।
Yes, Satan wants us not to live but to die.
शैतानले चाहिँ हामीहरूले जिएको चाहँदैन, उसले चाहिँ हामी मरेको चाहँदछ।
Another extreme
अनि अर्को ऊ पनि छ, यसको पाठ पनि छ, पाठ हो।
is, yes, Satan taught them,
अनि शैतानले के सिकाएको छ भन्दाखेरि,
yes, if your bodies are so dirty,
तिमीहरूको शरीर चाहिँ एकदमै फोहोर र पापी भएको कारणले,
yes, and then your souls, he said, your spirit must be clean.
तर तिम्रो आत्मा चाहिँ के हुनुहुन्छ? सफा हुनुपर्छ।
And then if your spirit is clean,
तर तिम्रो आत्मा मात्र सफा छ भने,
whatever you have done with your bodies, yeah, it doesn't matter.
तिम्रो आत्मा त सफा छँदैछ, त्यसै कारणले तिम्रो यो पापी शरीरले जे सुकै गर्यो भने खासै सरोकार हुँदैन तिम्रो आत्मासँग।
And then you can commit adultery freely.
तिमीहरूले जति चाहन्छौ गर, व्यभिचार गर, किन भन्दा तिमीहरूको शरीर त फोहोरै, त्यसै त फोहोर हो, त्यसमा समस्या छैन, आत्मालाई केही पनि समस्या पर्दैन।
Because your bodies are dirty, it has no problem.
फोहोर काम त्यसै फोहोर, यसै फोहोर,
Two extremes are there.
दुईवटा के भन्छ त्यसलाई, दुईवटा कुना कुनाको पाटोहरू छन् है, एकदमै अलग अलग सिकाइहरू छन्।
First is
हेर्नुहोस् है, पहिलो सिकाइ
don't marry, not to eat anything.
बिहे नै नगर, खाँदै नखाऊ भन्ने एक पाटा भयो।
And another extreme,
अर्को पार्टी चाहिँ के छ?
yes, of course, your body is already dirty, and then, yeah, you could do, yeah, anything. Yeah.
यसै त पापी शरीर, जे मन लाग्छ गर,
Only your spirit must be clean.
जब केवल तिम्रो आत्मा मात्र के होस्, सफा होस्।
Yes, Satan is an expert of making a lie.
शैतान चाहिँ झुट बोल्नमा के छ, माहिर छ।
Yes, actually, Roman Catholics and even the Protestants followed the Satan's teaching.
साँच्चै भन्दाखेरि Roman Catholic होस्, हाम्रो प्रोटेस्टेन्टहरू होस्, शैतानको सिद्धान्तहरूलाई हामीहरूले चाहिँ सिकाइहरूलाई चाहिँ हामी पछि लगाइरहेका छौँ।
And so Jesus sadly say, by your tradition, you abolished the commandment of God.
त्यसैले येशू ख्रीष्टले चाहिँ एकदम दुखित रूपमा भन्नुभयो। येशू ख्रीष्टले एकदम दुःख मानेर भन्नुभयो, तिमीहरूको रीतिरिवाजद्वारा तिमीहरूले आज्ञालाई के गरेको छौ, बेकारको बनाएका छौ।
Okay, let's pray.
हस् त, धन्यवाद। प्रार्थना गर्नेछौँ।
Our Father in heaven, thank you again for giving us your gospel.
प्रभु येशू पिता, स्वर्गमा बस्नु हाम्रो पिता, आज फेरि तपाईँको सुसमाचार हामीमा दिनुभएकोलाई धन्यवाद छ।
Please forgive us and please give us your Holy Spirit.
प्रभु हामीहरूलाई क्षमा गरिदिनुहोस् र तपाईँको पवित्र आत्मा हामीलाई दिनुहोस्।
Yes, we are expecting that you will give us your Holy Spirit and give us the power to evangelize.
प्रभु हामीहरू त्यो दिनलाई प्रभु आशा गरेर पर्खिरहेका छौँ जुन दिन प्रभु तपाईँले हामीलाई आफ्नो पवित्र आत्मा खनाउनुहुनेछ र प्रभु हामीले तपाईँको वचनलाई प्रभु प्रचार गर्न सक्नेछौँ।
Especially this evening, we will pray. We are praying for the people who will be baptized.
आज यस बेलुका विशेष गरी बप्तिस्मा लिने दाजुभाइ दिदीबहिनीहरूको लागि प्रार्थना गर्दछौँ।
Please forgive them of their sins
उहाँहरूको पापको लागि प्रभु तपाईँले क्षमा गरिदिनुहोस्
and renew their hearts into your lovely image.
अनि उहाँहरूको हृदयलाई प्रभु तपाईँको सुन्दर रूपमा फेरि पुनर्स्थापना गरिदिनुहोस्
And pour your Holy Spirit upon them.
अनि उहाँहरूमाथि तपाईँको पवित्र आत्माको अभिषेक खनाइदिनुहोस्।
We pray in the name of Jesus.
माग्छौँ हामीलाई प्रेम गर्ने येशू ख्रीष्टको नाममा, आमेन।
Amen.